नमस्कार, जनशक्ति अनलाइन मिडिया न्युज प्रसारण कार्यक्रम हेरेर बसिराख्नुभएका आम दर्शक महानुभावहरूमा म समाचार प्रस्तोता सागर फेरि पनि म तपाईँहरूको माझमा न्युज बुलेटिन लिएर उपस्थित भइसकेको छु। अब सुरु गरौँ न्युज बुलेटिनबाट। नेकपा माओवादी केन्द्रकी समानुपातिक सांसद छिरिङ लामु लामाको चरित्र हत्या गरेको आरोपमा राप्रपाका एक युवा पक्राउ परेका छन्। अदालतले उनलाई 5 दिन थुनामा राख्न अनुमति दिएको छ। संसद लामाको उजुरीमा राप्रपा निकट प्रजातान्त्रिक युवा संगठनका केन्द्रीय सदस्य रमेश बहादुर बड्डु बाघलाई प्रहरीको साइबर ब्युरोले आइतबार पक्राउ गरेको हो। बाघले एआईको माध्यमबाट भिडियो बनाएर सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेको सांसद लामाको आरोप रहेको छ। बाघलाई पक्राउ गरेपछि काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरेर अनुसन्धान कार्य जारी रहेको ब्युरोका प्रवक्ता एसपी दीपकराज अवस्थीले नेपाल प्रेसलाई जानकारी दिएका छन्। बाघले गत असार 19मा एउटा टिकटक भिडियो आफ्नो फेसबुकमा सेयर गरेका थिए, जसमा लामा एक युवक प्रेमीसँग ओठमा चुम्बनरत रहेको देखिन्छ। बाघले भने यो भिडियो लामा आफैले बनाएर टिकटकमा राखेको र आफूले के हो त त्यस्तो भनेर सेयर मात्र गरेको प्रहरीलाई बताएका छन्। स्क्रिनसट हेर्दा छिरिङ टुबेल एसइपी नामकको टिकटक अकाउन्टबाट उक्त भिडियो पोस्ट भएको देखिन्छ। यो टिकटक अकाउन्ट सांसद लामाको आफ्नै भएको बुझिएको छ, तर अहिले यो टिकटक अकाउन्ट खुलेको छैन। सांसद लामाको चुम्बन सहितको तस्बिर जनआस्था साप्ताहिकले पनि प्रकाशित गरेको थियो। गत बुधबार प्रकाशित समाचारमाथि भने सांसदले कुनै उजुर बाजुर गरेकी छैनन्। राप्रपाले सञ्चार माध्यमबाट प्रकाशित सामग्री सामाजिक सञ्जालमा सेयर गरेकै आधारमा पक्राउ गरेको भन्दै विरोध जनाएको छ। पार्टीका प्रवक्ता मोहन श्रेष्ठले भनेका छन्, नेकपा माओवादी केन्द्रको तर्फबाट प्रतिनिधि सभाको समानुपातिक सांसद जुम्लाकी छिरिङ लामु लामाका बारेमा राष्ट्रिय स्तरको साप्ताहिक पत्रिकामा प्रकाशित भएको समाचार र निज सांसद स्वयंले टिकटकमा पोस्ट गरेको सामग्रीलाई सेयर गरेको कसुरमा पक्राउ गर्ने, अनावश्यक दुःख दिने कार्यबाट विधिको शासन, अभिव्यक्ति स्वतन्त्रता र लोकतान्त्रिक मूल्य मान्यताको उपहास गरेको छ। युवा नेता बाघको अविलम्ब र बिना शर्त रिहाईका लागि राप्रपा सरकारसँग जोरदार माग गर्दछ, उनको भनाइरहेको छ। आरोपी विरुद्ध प्रहरीले विद्युतीय कारोबार ऐन 2063 को दफा 47 अन्तर्गतको कसुरमा अदालतबाट 5 दिनको म्याद लिएर अनुसन्धान भइरहेको छ। उक्त खबर नेपालप्रेस.कमले समेत छापेको छ। आजको न्युज बुलेटिन तपाईहरुलाई कस्तो लाग्यो? आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया कमेन्ट बक्स मार्फत छोड्न नभुल्नुहोला। लाइक, कमेन्ट र सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि पनि म तपाईहरुको माझमा यस्तै न्युज बुलेटिन लिएर उपस्थित हुने संकल्प गर्दै यस कार्यक्रमबाट म पनि बिदा हुने अनुमति चाहन्छु। जनशक्ति अनलाइन मिडिया निरन्तर हेर्दै गर्नुहोला। नमस्कार।